कुकुर अगाडि, ब्रेक छोडिदिनु। फेरि होम्स आयो, ब्रेक, क्लच पनि लिइहाल्नु फेरि, ब्रेक कन्ट्रोल, छोडिदिनु ब्रेक। सीलाई छोड्दै आउनु हो।
हजुर।
यता मान्छे छ है।
त्यही त।
फेरि होम्स आयो, ब्रेक, बढाउनु फेरि, ब्रेक छोड्नु पहिला। मजाले दाब।
यतातिर हान्नु आँट्छ कि भनेर।
अलिक यता, अलिक यता, फ्री छोडिदिनु।
सबै
अलिक यता, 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 अलिक यता, फ्री छोड्दै आउनु। बाइटिङ अब पुरै छोड्दै आउनु। एक्सिलेटर कम, स्पिड पहिला, अलिक स्पिड। अब गुड्नु थालेपछि चाहिँ बाइटिङ फ्री छोड्दै आउँदा अब अलिक स्पिड लिनु पऱ्यो। अझै गियर माग्यो गाडीले, क्लच क्लियर थिच्ने पहिला, एक्सिलेटर छोडिदिने हो। Two gear left left side back बढाउनु, फेरि एक्सिलेटर लिँदै आउने, छोड्दै आउने, क्लच पुरै छोड्दै आउनु। क्लच खुट्टा भुइँमा राख्दा अब अलि माथि हुन्छ, टेन टु पोजिसनसम्म, अलिक तल हुन्छ त्यो।
यो।
स्पिड लिनु पहिला सुरु, गियर बढाउनुभन्दा अगाडि अझै स्पिड, क्लच क्लियर थिच्नु। यता।
स्पिड लिनु पहिला सुरु, स्पिड पुगेन, अलिकता फ्री छोडिदिनु, क्लच पुरै छोडिदिनु, उता भयो गाडी। एक्सिलेटर कम, न्युट्रल चेक गरेँ, न्युट्रल ठिक छ। स्टार्ट गरेँ। अब ठिकै छ, सिट बेल्ट मैले लाइनँ अहिलेलाई है। वान गियर बनाएँ मैले है। इन्डिकेटर बाले बढाउने बेलामा यहाँ 90 डिग्री राखेँ हात, राइट ह्यान्ड, लेफ्ट ह्यान्ड चाहिँ ह्यान्ड ब्रेकमा छ। एक्सिलेटर पहिला लिएँ। अब यहाँ उकालोमा छ, नबग्नुको लागि चाहिँ यहाँ ब्रेक तानिराखेँ, एक्सिलेटर लिइराखेँ, बाइटिङ पोइन्ट ल्याएँ, ह्यान्ड ब्रेक मात्र डाउन गरिदिएँ। अब गुड्नु थाल्यो है, यो बाइटिङबाट छोडिहाल्नु भएन। अब गुड्नु थाल्यो, बाइटिङ मैले छोड्दै आएँ। उकालोमा बढाउने तरिका यहाँनिर म भनिदिन्छु। जस्तै क्लच ब्रेकमा मैले यहाँ रोकेँ, यहाँबाट चाहिँ बढाउने तरिका
क्लच ब्रेक हजुर।
राइट ह्यान्ड स्टिरिङमा हुन्छ। यहाँ ह्यान्ड ब्रेक तानेँ मैले, यो ह्यान्ड ब्रेकले चाहिँ उकालोमा बग्नु नदिनुको लागि चाहिँ यहाँ ह्यान्ड ब्रेक तानिरहेको छु मैले।
ए
जस्तै मैले तानेँ है। जस्तै यो चाहिँ एक्सिलेटर लिएँ पहिला सुरु उकालोको लागि, बाइटिङ पोइन्ट ल्याएँ।
अनि
उकालोमा एक्सिलेटरको प्रेस अलिकति लिनुपर्ने हुन्छ ज्यादा। फेरि दाहिने बायाँ ह्यान्ड बाइटिङ पोइन्ट ल्याएको छु, ह्यान्ड ब्रेक मात्र डाउन गर्नु पऱ्यो। हो, गाडी गुड्न थाल्यो है, बाइटिङ पोइन्टमा अडाइरहेको छु है।
ह्यान्ड ब्रेक हजुर डाउन भएपछि स्टार्ट भयो।
अब बाइटिङ पोइन्टबाट चाहिँ अब गाडी टर्निङ सिधा भयो गाडी। बाइटिङ पोइन्ट पुरै छोड्दै आएँ, फेरि क्लच पुरै थिचेँ, टु गियर बनाएँ, स्पिड लिएँ, क्लच फेरि थिचेँ, थ्री गियर बनाएँ, स्पिड लिएँ, फोर गियर बनाएँ, स्पिड लिएँ। अब यदि स्पिडमा छ भने चाहिँ डाइरेक्ट ब्रेकमा मात्र आउनु सकिन्छ है, ब्रेकमा आउने हो। स्लो भएपछि फेरि क्लच थिच्नु पऱ्यो, गियर डाउन, फेरि थ्री गियर बनाएँ, थ्रीको रफ्तार भयो भने थ्रीको रफ्तार। अब यस्तो ब्रेक कन्ट्रोल गरेँ, फेरि गियर डाउन गरेँ, टूको रफ्तार भयो, टु गियर भयो। अब यहाँबाट चाहिँ खाल्डोहरू छ, स्लो गरेँ, वान बनाएर रेडी। फेरि गाडी धेरै स्लो भएको छ। इन्डिकेटर बाले यहाँबाट हामी चाहिँ लेफ्ट साइड जानुको लागि ब्रेक कन्ट्रोल। अब यस्तो जङ्सनमा चाहिँ दाहिने बायाँ रोकेर हेरेर जानुपर्ने हुन्छ, दाहिने बायाँ हेर्नुपर्ने हुन्छ। यो गाडीहरू आउँछ, अब यहाँ चाहिँ खाली भयो, यहाँबाट बढाउनु पर्ने हुन्छ। अब मैले बिस्तारै बाइटिङ पोइन्टबाट चाहिँ छोडिहाल्नु भएन।
बढाउनेको लागि अब स्पिड लिएँ, फेरि सिधा भयो यहाँनिर, फेरि क्लच थिचेँ, 2 गियर बनाइदिएँ, स्पिड लिएँ, 3 गियरको लागि स्पिड, फेरि क्लच 3 गियर बनाएँ। ठिकै छ। अब मैले रोक्नु पऱ्यो भने चाहिँ लेफ्ट इन्डिकेटर बालेँ, यहाँनिर ल्याएर रोक्नु पऱ्यो। अब मैले कतिको डिस्टेन्समा ल्याएर रोक्ने भन्ने कुरामा अब यहाँबाट चाहिँ मैले चाबी अफ गरेँ। पहिला सुरु जुनसुकै गियरमा पनि चाबी अफ गर्न सकिन्छ। त्यहाँदेखि चाहिँ अब यसमा गाडी छोडेर यदि जानु पऱ्यो भने चाहिँ इन्जिन ब्रेक 1 गियर राख्ने हो, उकालोमा छ तेर्सोमा छ भने। यदि ओह्रालोमा छ भने चाहिँ रिभर्स गियर ब्याक गियर लगाएर राख्नुपर्ने हुन्छ। इन्जिन ब्रेक भयो अहिले 1 गियर। अब यसको सपोर्टको लागि चाहिँ ह्यान्ड ब्रेक पनि तान्नु पऱ्यो। यो ह्यान्ड ब्रेकलाई नै पार्किङ ब्रेक पनि भनिन्छ। अब तानेर राखियो। अब जस्तो मैले चाबी निकालेर यसरी गर्नु चाहिँ गाडी अडियो है। अब यहाँबाट चाहिँ गाडी बग्न पाएन है। ल हस् त, आजलाई यति नै।